नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। गत निर्वाचनमा टिकट नपाएदेखि पार्टीमा निष्क्रिय रहेका एमाले नेता डाक्टर भीम रावललाई भित्र्याउन नेकपा एकीकृत समाजवादीका नेताहरूले कसरत थालेका छन्। अध्यक्ष बाहेकका जुनसुकै जिम्मेवारी दिन एकीकृत समाजवादी तयार भएको सन्देश रावललाई पठाइएको छ। पछिल्ला दिन रावलसँग एकीकृत समाजवादीका पदाधिकारीहरूले दैनिक जसो कुराकानी गरिरहेको बताइएको छ। रावलले मागेकै पद दिन समेत तयार रहेको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। तर रावलले प्रष्ट जवाब भने दिएका छैनन्। एकीकृत समाजवादीले भने रावललाई पार्टीमा ल्याएर देशव्यापी नयाँ माहौल बनाउन खोजेको बताइएको छ। एमालेमा रहँदा माधव नेपालको विश्वासपात्रका रूपमा नेता रावललाई लिने गरिन्थ्यो। तर 2078 भदौ 9 गते एमालेबाट विद्रोह गर्दा रावल सहितका 10 नेताहरूले नेपालको साथ छाडेका थिए। एकीकृत समाजवादीले निर्वाचनबाटै पदाधिकारी निर्वाचित गरिसकेको अवस्था छ। सरकारले 17 देशका लागि सिफारिस गरेका राजदूतको संसदीय सुनवाई आइतबारदेखि सुरु गरेको छ। प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना समितिबाट पारित भएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतमध्ये पहिलो दिन आइतबार 4 जनालाई बोलाएको छ। समिति सभापति ईश्वरी नेउपानेले प्रस्तावित राजदूत विरुद्ध उजुरी दर्ता गराउनेहरूसँग छलफल भइसकेकाले सुनवाई प्रक्रिया अघि बढेको जानकारी दिए। 4 व्यक्ति लक्षित र 5 सैद्धान्तिक गरी समितिमा 9वटा उजुरी परेका छन्। मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमिल्सिना, इजरायलका लागि धनप्रसाद पण्डित, भारतका लागि शङ्कर प्रसाद शर्मा र दक्षिण अफ्रिकाका लागि प्रस्तावित प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ विरुद्ध उजुरी परेको हो। 13 जना विरुद्ध भने उजुरी परेको छैन। पहिलो दिन सुनवाईका लागि चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली, भारतका लागि शर्मा, जर्मनीका लागि डाक्टर शैल रूपाखेती र डेनमार्कका लागि प्रस्तावित सुम्निमा तुलाधरलाई बोलाइएको छ। गण्डकी प्रदेश सरकार मंगलबार विस्तार हुने भएको छ। काङ्ग्रेस र एमालेबीच मन्त्रालय भागबण्डामा सहमति भएसँगै मंगलबार मन्त्री परिषद विस्तार हुने भएको हो। प्रदेश मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मंगलबार मन्त्री नियुक्ति गरी शपथ ग्रहण गराउने तयारी गरेको काङ्ग्रेस प्रदेश सभाका सदस्य महेश भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार 9 मध्ये काङ्ग्रेसले मुख्यमन्त्री सहित 5 र एमाले 4 मन्त्रालय पाउनेछन्। एमाले भौतिक पूर्वाधार तथा यातायात, कृषि, पर्यटन, वन र स्वास्थ्य मन्त्रालय लिने भएको छ। काङ्ग्रेसको भागमा परेका मन्त्रालयमा स्वतन्त्र सांसद राजीव गुरुङ र फणिन्द्र देवकोटालाई नियुक्ति गर्ने तयारी भएको छ। सङ्कटमा साथ दिएका गुरुङ र देवकोटालाई काङ्ग्रेस कोटामै मन्त्री नियुक्त गर्ने तयारी गरिएको मुख्यमन्त्री पाण्डेले बताएका छन्। चीनका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कृष्णप्रसाद ओलीले belt and road initiative BRI परियोजना आफूले नेपाल सरकारले गरेका निर्णय कार्यान्वयन गर्दै अघि बढ्ने बताएका छन्। सो परियोजनाबारे सरकारले गरेको निर्णय कार्यान्वयनका लागि प्रयत्नशील रहने राजदूतको रूपमा आफ्नो भूमिका हुने उनको भनाइ छ। आइतबार संसदीय सुनवाईको क्रममा प्रस्तावित राजदूत ओलीले सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा नेपालले उत्तर दक्षिण कनेक्टिभिटी परिचालन गर्नका लागि ट्रान्स हिमालयन कनेक्टिभिटीमा टेकेर पनि अघि बढ्न सक्ने धारणा राखेका छन्। उनले चिनिया पर्यटकलाई नेपाल भित्र्याउने काममा पनि आफू दत्तचित्त भएर लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चीनमा 21% बुद्धिस्टहरू रहेको उल्लेख गर्दै प्रस्तावित राजदूत ओलीले उनीहरूलाई नेपालमा पर्यटकको रूपमा भित्र्याउने काममा पनि आफूले सहजीकरण गर्ने बताए। तातोपानी भन्सार निरन्तर सञ्चालनमा ल्याउनका लागि आफूले राजदूत हुने बित्तिकै पहल गर्ने पनि प्रस्तावित राजदूत ओलीको भनाइ थियो। राजदूत ओलीले लुम्बिनी र पोखरामा चिनिया पर्यटकहरूले आफ्नो गन्तव्य बनाउने भएकाले त्यसमा पनि आफूले जोड दिने बताए। डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरले सरकारको मार्गदर्शनमा रहेर आफूले कार्य सम्पादन गर्ने बताएकी छन्। आइतबार संसदीय सुनवाईको क्रममा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले सरकारले जारी गरेको कूटनीतिक मर्यादाभित्र रहेर आफूले कार्य सम्पादन गर्ने कार्ययोजना प्रस्तुत गरेकी हुन्। प्रस्तावित राजदूत तुलाधरले युवाहरूको चासो र चिन्तालाई सम्बोधन हुने गरी पर्यटन प्रवर्धनमा पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गरिन्। डेनमार्क लगायत विकसित देशमा सोसियल सेक्युरिटीको क्षेत्रमा धेरै सुविधा हुने भएकाले त्यहाँ जाने नेपालीलाई त्यसबारे जानकारी गराउने विषयमा पनि आफूले ध्यान दिने उनको भनाइ थियो। डेनमार्क लगायत मुलुकहरूमा उच्च शिक्षाको कम खर्चमा हुने भएकाले त्यसमा सहजीकरण गर्न पनि आफूले जोड दिने प्रस्तावित राजदूत तुलाधरले बताए। देशका मुख्य मुख्य निकायसँग सहकार्य गरेर आफूले देशको हितमा हुने गरी महिलाको क्षेत्रमा, बालबालिका र मातृभाषाको क्षेत्रमा पनि काम गर्न चाहेको उनको भनाइ छ। प्रस्तावित राजदूत तुलाधरले विकसित देशहरूबाट नेपाल जस्ता विकासशील राष्ट्रले पाउनुपर्ने सुविधाको बारेमा पनि आफूले चासो दिएर काम गर्ने बताएकी छन्। पूर्वी नाका काँकडभिट्टाबाट गएको आर्थिक वर्ष 2080-81 मा 14,93,69,000 रुपियाँ बराबरको खुदो बङ्गलादेश निर्यात भएको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड शाखा कार्यालय काँकडभिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार गएको आर्थिक वर्षमा 9,741.65 मेट्रिक टन खुदो बङ्गलादेश निर्यात भएको हो। भारतले बङ्गलादेशमा खुदो निर्यात गर्दा 50% कर लगाएसँगै नेपालबाट यसको माग बढेको व्यवसायी नवीन दाहालले बताएका छन्। उनका अनुसार आउँदा दिनमा नेपालबाट खुदो बङ्गलादेशमा निर्यात हुने क्रम थप बढ्न सक्ने सम्भावना छ। आउँदो कार्तिक मक्सिरदेखि उखु पेल्न सुरु भएसँगै ठूलो मात्रामा खुदो बङ्गलादेश निर्यात हुने व्यवसायी दाहालको भनाइ छ। चालु आर्थिक वर्षको भदौको दोस्रो हप्तासम्म 3555.6 मेट्रिक टन अर्थात् 5,31,97,000 रुपियाँ बराबरको खुदो बङ्गलादेश निर्यात भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भदौको अन्तिम सातादेखि चाडपर्व लक्षित बजार अनुगमन गरिने बताएको छ। विगतका वर्षहरूमा भन्दा बढी कडाइका साथ भदौ अन्तिम सातादेखि नै अनुगमन सुरु गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको हो। यस वर्षको चाडपर्व लक्षित बजार अनुगमनमा 10 टोली खटाइने विभागका महानिर्देशक राजन पौडेलले जानकारी दिएका छन्। अनुगमन बढी प्रभावकारी र आक्रामक बनाइने उनको दावी छ। वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले देशभर 5वटा कार्यालयहरू रहेका छन् भने एक केन्द्रीय विभाग काठमाडौँको उपत्यकाभित्र रहेको छ। विभागको मातहतमा रहेका 5वटा कार्यालयहरूले काठमाडौँ उपत्यका बाहिर अनुगमन गर्नेछन्। काठमाडौँमा भने विभाग स्वयंले वर्षभरि नै अनुगमन गर्दै आएको छ, तर चाडपर्वका समयमा विभागले दक्ष र प्राविधिक जनशक्ति नै खटाएर बजार अनुगमन गर्दै आएको छ। विभागले खाद्य वस्तु, माछा मासु, किराना पसल, हार्डवेयर, इलेक्ट्रिक्स तथा फर्म लगायतका अन्य विषयगत अनुगमन गर्ने पनि गर्दछ, जहाँ वस्तुको मूल्य, गुणस्तर तथा मापदण्डको जाँच गर्ने गरिन्छ। चाडपर्वका समयमा खाद्य तथा अन्य उपभोग्य वस्तुको आयात अत्याधिक हुने गर्दछ। शेयर बजार आज उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 53.63 अङ्कले घटेर 2695.93 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड समूहको सेयर सामान्य बढे पनि अन्य सबै समूहको सेयर राताम्य भएको छ। आज पिपुल्स हाइड्रो, माइखोला हाइड्रो र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन सुपर my hydro power कम्पनीको सेयर भने 10%ले बढेको छ। आज बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 2,62,46,000 किता सेयर किनबेच हुँदा 10 अर्ब 51 करोड 76 लाख रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै गुडविल फाइनेन्सको 52 करोड 31 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। गाजामा पोलियो खोप विरुद्धको खोप अभियान सुरु भएको छ। 25 वर्षपछि गाजामा पोलियो भाइरसको नमुना फेला परेपछि विश्व स्वास्थ्य संगठन WHOले पोलियो विरुद्धको खोप अभियान सुरु गरेको बीबीसीले जनाएको छ। तेस्रो दिनसम्म चल्ने अभियानमा 10 वर्षभन्दा कम उमेर समूहका 90% अर्थात् 6,40,000 बालबालिकालाई खोप लगाउने WHOले जनाएको छ। छोटो समयमा धेरै बालबालिकालाई खोप लगाउनु पर्ने भए पनि लक्ष्य पूरा गर्ने विश्वास रहेको WHO को भनाइ छ। गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनका लागि इजरायलले युद्ध रोकेको छ। अभियानले गाजाको मध्य, दक्षिणी र उत्तरी भागलाई समेट्नेछ। यो खोप अभियानको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालय WHOले र युनिसेफसँगको सहकार्यमा अनुगमन गर्नेछ। अभियानमा 2000 जना स्वास्थ्यकर्मी सहभागी भएका छन्।
हवस् त, ग्लोबल टप न्युज आजलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।